भिडियोमा स्वागत छ तपाईहरु सम्पूर्णमा। आज चाहिँ मैले बेलुका खोलामा गएर लिएको पाहाहरू हेर्नुहोस् त, एउटा उफ्रिँदैछ। पाहाहरू नै लिएर आएको छु। यो चाहिँ तरकारी खान चाहिँ एकदमै के हो त, यो मिठो हुन्छ। तपाईहरुको कसलाई मनपर्छ हैन, कमेन्ट गर्नुहोस् है त। एकदमै दामी दामी छ, 12-13 वटा आएर छ। ए एउटा त भाग्दै छ। ए ए यहाँ बस्न भाइ, यो भित्र बस। यो चाहिँ माछाभन्दा पनि दामी हुन्छ कि, यो चाहिँ एकदमै स्वास्थ्यको लागि धेरै राम्रो खानेकुरा हो कि, यो मिठो खानेकुरा पनि हो, राम्रो स्वास्थ्यको दृष्टिकोणले। अनि यसलाई चाहिँ म अहिले फोरेर पकाउने छु। अहिले थोरै चाख्ने हो, अनि फेरि भोलि त्यसको चाहिँ तरकारी खाइन्छ मजाले। यो ठुल्ठुलोवाला फुल्नेवालाहरू चाहिँ यस्तो हुन्छ कि पेटभरि फुल है, खोला फुल्नु झरेको। यो त एकदमै डाइट हो, एकदमै भिटामिन हुन्छ यिनीहरू चाहिँ। यो ठुलो ठुलो भुँडी भएकोहरू चाहिँ सबै पोथी हो, यिनीहरू चाहिँ फुल्नु झरेको छ कि खोलामा। अहिले मैले चाहिँ सबै यसको आन्द्रा र यसको जिब्रोहरू चाहिँ निकाल्नुपर्छ कि। अनि कलेजोमा पित्त हुन्छ, त्यो पनि निकाल्नुपर्छ, केटाकेटीलाई खाँदा तितो हुन्छ। अनि मैले चाहिँ अहिले केलाइसकेको छु। यो सेतो सेतो यो पहेँलो पहेँलो यो छ नि त, यो यिनीहरू चाहिँ यो चाहिँ पोथी हो कि, यो फुल्नु झरेको यति बेला खोला ठिक्क। अनि यो दुईवटा गेडावाला चाहिँ भाले हो, भालेको चाहिँ दुईवटा गेडा हुन्छ। अनि त्यसो भएर चिन्ने, यो यसको यो छैन, यो चाहिँ के हो त, यो पोथी हो। यो सानो भए पनि यसको छैन, यो भाले हो। भाले पोथी चाहिँ यसरी चिन्ने। यिनीहरू चाहिँ यो भाले हो, यो चाहिँ यो पोथी हो। यो केही हुँदैन कि पोथीको चाहिँ, भालेको चाहिँ अनि होइन भित्र यसरी दुईवटा दाना हुन्छ कि, ए यसको पनि छ है, दुईवटा दाना भएको चाहिँ भाले, गेडा भएको चाहिँ। अरू चाहिँ पोथीको चाहिँ केही हुँदैन, कि त पोथीको चाहिँ भित्र फुल हुन्छ अथवा फुल त्यो हुने हुन्छ नि त, त्यो जालो, त्यो के भन्छ अन्डा बस्नेलाई छामारी कि के भन्छ नि होइन, त्यस्तो हो। अनि त्यसको आन्द्रा चाहिँ यहाँ छ, यो चाहिँ भोलि कुखुरालाई। अनि यहाँ चाहिँ यो बच्चा खाले, बच्चा खाले भन्नाले यो चाहिँ मावै हो। यो तिनवटा चाहिँ यो चाहिँ भाले हो, यो चाहिँ क्रिङ्से, क्रिङ्सेको भाले चाहिँ यसरी चिन्ने, सानो हुन्छ। पोथी चाहिँ यो ठुलो, पोथी चाहिँ ठुलो चाहिँ क्रिङ्सेको भनेर चिन्ने। अनि यो चाहिँ कलेजो, सबैको कलेजो, पित्त पनि यहीँ मिसिएको हुन्छ है त यसको। तपाईँहरूलाई पाहाको बारेमा मैले जानकारी गराउँदैछु है त, कसरी चिन्ने भनेर। क्रिङ्सेको भाले सानो हुन्छ यत्रो, यो बुढो भएर मर्छ, तर यहाँभन्दा ठुलो हुन सक्दैन के, यो पोथी चाहिँ अलिक ठुलो हुन्छ यसको। अनि पाहा यो टङटङ्गेको चाहिँ सबभन्दा चिन्न गाह्रो, किन भन्दा एकै खाले हुन्छ कलर सबै, तर भित्र दुईवटा दाना, दुईवटा गेडा भएको चाहिँ भाले हो भने अरू भित्र केही हुँदैन। अथवा यो फुल पार्ने यस्तो यो जालो जालो हुन्छ नि त, यो त फुल होइन नि त, यस्तो हुन्छ कि यो छामारी कि के भन्छ, यो भएको चाहिँ यो यस्तो चाहिँ पोथीवाला हुन्छ है त। मन भएको बाहिरबाट चिनिन्छ, भालेको यस्तोमा काँडा हुन्छ, पोथीको हुँदैन। अनि यसरी चिनिन्छ है त। यो चाहिँ मैले जानकारी पनि गराइहालेँ। अब चाहिँ यसलाई चाहिँ फ्राई हान्ने हो, अनि खाएर टक्क सुत्ने। अनि घर परिवार चाहिँ सुतिसकेको छ, रात परिसकेको छ। म 9:30 आएको, अहिले 10:30 हुन लागिसक्यो, कति बज्यो। अनि ठ्याक्क अहिले चाहिँ यो पाएको फुलहरू मैले झिकेको छु। अनि यता यो चाहिँ भुटेर खाने हो, आगो फुकिसकेको छु। अनि त्यो पालाई चाहिँ मैले यहाँ यसरी राखेको छु कि, यसरी सुकाउनु पर्छ। यो चाहिँ अहिले आलो आलो भन्दा यो सुकाएको चाहिँ एकदमै फेरि के हुन्छ त, टेस्टी हुन्छ, मिठो हुन्छ हल्का सुकेको। मैले यसरी यहाँनिर सुकाएर राखेँ है त गाइसहरू, यसरी सुकाएर राख्नुपर्छ। अनि यसलाई चाहिँ भोलि खाँदा चाहिँ एकदमै दामी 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 हुन्छ नि त। अनि यो यसरी सुकाउनु पर्छ है। तपाईँहरूले कसरी सुकाउनु गर्नुभएको छ? यो चाहिँ आगो सिधा यहाँ आगो छ, आगोको माथि यहाँ आगो छ भने आगोको यसरी माथि चाहिँ टक्क यसरी सुकाएर राख्ने हो कि भार भन्छ क्या हाम्रो चाहिँ यो चाहिँ भारमा। यसलाई चाहिँ फेरि भोलि खानासँग खाने हो। आजको लागि फ्राई खाना चाहिँ यहाँ रेडी भइसकेको छ। तेल लाउने, यो चाहिँ सिम्पल तरिकाले पकाउने, तेल लाउने, मेथी डढाउने, पड्काउने, बेसार लाउने, नुन खोर्सानी लाएर चट्ट खाने हो क्या यो चाहिँ। धेरै मसला पनि यसमा हाल्नु पर्दैन। मैले तेल हालिसकेको छु। अब यसमा लाउनु पर्ने कुरो मेथी हो। मेथी पनि पड्काउनु पर्छ कालो भइन्जेल। अनि मेथी लगाएपछि बेसार चाहिँ ठिक्क यति भए पुग्छ, धेरै पनि हाल्नु हुँदैन। धेरै हाल्यो भने फेरि तितो हुन्छ है, गनाउँछ। यो चाहिँ कालो भइन्जेल खराउनु पर्छ है यसलाई चाहिँ। मेथी त कालो भइसक्यो। अब यसमा चट्ट यसरी चाहिँ बेसार चाहिँ चट्ट हालिदिने हो। यो माथिको पहाडको झरिरहेको छ कि घरिघरि। मैले लगाइसकेँ अलिकति चाहिँ यसलाई चलाउने हो। एकछिन खराउनु हो क्या यसलाई। मस्तसँगले खारियो त यो त। अब यसमा अन्डा हाल्नुपर्छ है। ल मस्तसँगले खारियो। अब यो अन्डा र यो पनि यसलाई पारिदिएपछि चाहिँ आच्छा हुन्छ नि त। अब ल मेरो खानेकुरा चाहिँ पाकिसक्यो है त, एकदम आशा लागेको छ। अब यो चाहिँ खानेकुरा खाएर म चाहिँ सुत्ने हो। तपाईँहरूकोमा चाहिँ मेरो भिडियो आइपुग्यो भने चाहिँ होइन, खै त सब्सक्राइब गरेको हेरेर मात्र भएन नि त, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् भन्दै फेरि अर्को भिडियोमा भेटौँ ल। अब म खाना खाएर सुत्ने, मेरो खाना रेडी भयो। अहिलेको लागि बाई बाई, शुभरात्रि।